सानै उमेरमा दुई दुईवटा बच्चा भर्खरको सुत्केरी, त्यसमध्ये मैले अपरेसन पनि गरेको छु।
हजुर।
त्यही सम्झेर मैले आज दिदीलाई सुरुमा त ज्याकेट रोजेँ, त्यसपछि ओढ्ने ओछ्याउने रातिको चिसोले नहानोस् भनेर।
नगदी रकम 10,105 रुपियाँ।
मलाई नि खुसी लाग्छ। अब यतिखेर म दुःखमा छु, यहाँहरू सहयोग गर्दाखेरि मलाई पनि धेरै खुसी लाग्छ।
सबैलाई हँसाउने काली दिदी आज आफू रुँदै अरूलाई बचाइदिन आग्रह गर्दैछिन्। बिरामीले थला परेकी काली दिदी केही समय अगाडि भारतमा गएर अपरेसन गरेर फर्किइन्, तर पुरै अपरेसन भने हुन सकेन आर्थिक अभावका कारण। उनको यो अवस्था थाहा पाइसकेपछि दाङ जिल्ला निवासी एकै घरका चार दिदीबहिनी बालिका राउत, रेखा बुढा, नमा पुन र सपना घरतीले 10,000 नगद र लत्ता कपडा अनि खाद्यान्न हस्तान्तरण गरेका छन्। हेर्दाखेरि चाहिँ सबैलाई हँसाइराख्ने मान्छे हुनुहुन्छ होइन, त्यही भएर पनि उहाँले
हजुर एकदमै जति नै हँसाउनुहुन्छ उहाँको मनमा त्यति धेरै पीडा छ।
हजुर
यो हामीले पहिलादेखि नै बुझेको कुरा हो। हामी त यही एउटै गाउँको दिदीबहिनी हो, अनि हामीलाई त रियलमा थाहा छ र पनि उहाँको घाउसम्म पनि देख्यौँ कि हामीले आएर, अनि साँच्ची नै हो रहेछ।
हजुर हजुर यो कहाँबाट?
अनि एकजनाले त अझ कमेन्टमा पनि भन्नुभएको थियो जाँड खाने होला त्यो पैसाहरू उठाएर, तर त्यस्तो नभनिदिनु होला, साँच्चीकै
हजुर हजुर
मैले चाहिँ के भन्न, त्यो
उहाँमा पीडा छ,
हजुर
कमेन्टको लागि म के रिप्लाई दिन चाहन्छु भनेपछि, राम्रो शरीर हुँदासम्म त उहाँले के खानुभयो के खानु भएन
हजुर
उहाँले माग्नु पनि भएन कि।
हजुर
त्योसँग हामीले सरोकार छैन नि त।
हजुर।
हामीले पनि सन्चो हुँदासम्म के खान्छौँ के खान्नौँ, अब पो अहिले आएर रोगले च्याप्यो, अबको पछि खानु बेग्लै कुरा हो कि होइन।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 1 हर्नक भन्ने स्थानमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देख्नुभएको यो चारजना एउटै ड्रेस लगाएको दिदीबहिनीहरू देख्नुभएको छ। उहाँहरू खास गरी एकै घरका दिदीबहिनीहरू हुनुहुन्छ भने यतातिर मेरो छेउमा हुनुहुन्छ काली दिदी हुनुहुन्छ, जो चाहिँ अत्यन्त रमाइलो गर्ने व्यक्ति हुनुहुन्थ्यो। तर पछिल्लो समय उहाँलाई चाहिँ यो रोगले च्यापिसकेपछि उहाँले भारतमा गएर पनि उपचार गराइराखेका अथवा उपचार गराउनु भएका विभिन्न शरीरका विभिन्न ठाउँमा चिरिएका, अपरेसन गरेका विभिन्न कुराहरूले चाहिँ उहाँलाई आर्थिक समस्या देखाएको छ। यति बेला उहाँलाई उपचार गराइरहँदा पनि आर्थिक समस्याका कारण धेरै नेपालीहरूले चन्दा उठाएर उहाँको उपचार गरेका थिए भने सबैलाई हँसाउने काली दिदी आज उहाँ चाहिँ आर्थिक अभावका कारण अन्य ठाउँ उहाँको घाँटीमा पनि अपरेसन गर्ने समस्या छ, तर उहाँसँग आर्थिक नहुँदा यति बेला घरमा आउनुभएको छ। औषधि किनेर खाने पैसा समेत नभइसकेपछि चार बहिनी दिदीबहिनीहरूले सबैभन्दा सुरुमा हामीले चाहिँ एउटा अभियान गरौँ, जहाँ चाहिँ उहाँलाई अहिले ओढ्ने ओछ्याउने खाने लगायतका विभिन्न खाद्य सामग्रीहरू ओढ्ने ओछ्याउने लैजाउँ र केही समयपछि हामी पैसा उठाएर उहाँलाई चाहिँ एउटा अपरेसन गर्ने सबै मनकारी मान्छेहरू चाहिँ सबै जोडिनुहुन्छ कि भन्ने हिसाबले उहाँ सहयोग गर्न आउनुभएको छ। र हामीले यो भिडियो सत्य हो, उहाँलाई चाहिँ हँसाइराख्ने मान्छे पनि काहीँ पीडा हुन्छ र भन्ने जस्ता विभिन्न सामाजिक सञ्जालमा कमेन्ट गर्नुभएको छ। उहाँले आफ्ना पीडाहरू लुकाएर जुन हँसाउनु भएको भिडियो थियो त्यो, तर उहाँभित्रका पीडाहरू लुकाइरहँदा, असङ्ख्य पीडाहरू उहाँले लुकाइरहँदा आज उहाँलाई अपरेसन गर्ने पैसा नहुँदा उहाँ चाहिँ आर्थिक अभावबाट गुज्रिरहँदा उहाँलाई धेरै समस्याहरूले सताइरहेका छन्। नमस्कार हजुर, हजुरको नाम भनिदिनुहोस्।
हजुर नमस्कार, मेरो नाम सपना घरती।
सपना घरती।
हजुर
अब चाहिँ तपाईँले काली दिदीलाई सहयोग गर्न आउनु भएको छ अहिले।
हजुर।
सुरुमा चाहिँ तपाईँले काली दिदीको भिडियो हेर्दा कस्तो लाग्यो, पछि कसरी चाहिँ उहाँ पीडित हुनुहुन्छ भन्ने लाग्यो हजुरलाई?
सुरुमा चाहिँ एकदमै दुःख लागेको थियो। पहिला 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 भिडियोमा त त्यत्तिकै हाँसो लगाउने रोमान्टिक भिडियो नै थियो।
हजुर
अनि पछि त्यसपछि त्यहाँले त्यत्तिकै सहयोगहरू पनि माग्ने त्यस्तो गर्नु भएन।
हजुर
पछि यो अस्ति भर्खरकै भिडियोहरू हेऱ्यौँ हामीले, अनि हेर्दा चाहिँ एकदमै साँच्चीकै ऊ नै रहेछ, बिरामी नै हुनुहुँदो रहेछ। यहाँको अपरेसन गरेको घाउहरू पनि छ, अनि त्यसमध्ये एउटा अपरेसन गर्नु भइसकेको रहेछ, अझै दुईवटा अपरेसन गर्नु छ बहिनी भन्नुभएको थियो।
हजुर हजुर
अनि ठिकै छ त, हामी पनि यही गाउँमै जन्मेको हुर्केको चेली हो।
हजुर
अब पहिला हामी सानो सानो हुँदा पनि यो दिदीहरूसँग हामी सँगसँगै हिँड्ने खाने बस्ने गर्थ्यौँ।
हजुर
अनि ठिकै छ, आफ्नो नजिकको दिदीलाई इष्टमित्रले पर्दा अब हामीले नै गरौँ न त, पहिला यो अभियान हामीले नै चलाउँ, हामी सुरु गरौँ, त्यसपछि हामीले अरूलाई नै भन्न मिल्छ, अरूलाई नै भनौँला, सहयोग गर्नुहोला भनौँला, त्यसपछि सुरुवात अरूले नि देख्नुहुन्छ, सबैजनाले सहयोगी, कोही कोही मनकारीहरूले त सहयोग गरि नै हाल्नुहुन्छ।
हजुर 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 हजुर
अनि त्यस कारण नै हामी यहाँ सहयोग लिएर आएको हो।
हजुर
त्यही हो, अहिलेको हाललाई त हामी त्यही खाद्यान्न अलिअलि जे आवश्यक छ यहाँलाई त्यो अलिअलि थोरै कपडाहरू, रासन पानी, त्यसपछि अलिकति केही रकम सहयोग गर्ने उद्देश्यले यहाँ आएका छौँ।
हजुर। ए भनेपछि अब उहाँको सानैदेखि तपाईँहरूले त विशेष गरी यही गाउँको भएको कारणले सानैदेखि उहाँका सङ्घर्ष दुःखहरू, उहाँको श्रीमान बितेका, होइन, यो त्यो पनि थोरै कुराकानी।
हजुर एकदमै। लगभग लगभग हामी यहाँको श्रीमान बित्दा त म त सानो नै थिएँ।
हजुर
अनि अब यहाँको अहिले त 22 वर्ष हुँदा नै हो श्रीमान बितेको भन्नुहुन्छ। मैले त खासै थाहा पाउँदैन, तर मैले जहाँसम्म थाहा पाएँ त्यहाँ हुँदा चाहिँ यहाँको श्रीमान हुनुहुन्थेन।
हजुर
यहाँले अर्काको ज्याला मजदुरी गरेर जसो तसो यिनी केटाकेटीहरूलाई पढाउने लेखाउने आफ्नो खर्च जुटाउनु भएको थियो। त्यसकारण त्यो समस्यासँग जुट्दा जुट्दै लड्दा लड्दै पनि उहाँलाई यति ठुलो वज्रपात पर्यो कि जहाँ एक पैसा खाने खर्च त छैन, त्यसमाथि ठुलो अपरेसन गर्नु पर्यो।
हजुर
अनि त्यो कारण पनि यहाँलाई दुःख परेको हो। पहिला पहिला त आफूले जसरी भयो भने घर खर्च टार्नु भएको नै थियो।
हजुर
अब यसरी एक्कासी रोग व्याधि आउला भन्ने त कसले पो सोचे हुन्छ र भोलिको दिन हो, हामीलाई पनि नहोला भन्न त सकिन्न।
सकिँदैन।
त्यसैले अब एकजनाले थुके सुक्ने हो, 100जनाले थुके त समुद्र बन्ने हो।
हजुर
त्यसैले हजुरहरू हामी सम्पूर्णले मिलेर गरौँ न त, यो दिदीको म कमसेकम घाउमा त मलमपट्टि लगाउने कोसिस गरौँ, अलिअलि भए पनि खुसी दिउँ भन्ने उद्देश्य नै हो।
हजुर ए
बहिनीले भने चाहिँ अब यहाँको यथार्थ त सबै हो नै।
हजुर
मैले पनि त्यति साह्रो यहाँको श्रीमान बितेको त थाहा पाउँदैन, तर मैले थाहा पाएदेखि यहाँको हुनुहुन्न रे भन्ने त्यति मात्र ज्ञान छ। र पछि आएर कहीँ कतै भएको भए पनि यहाँले झुट बोले भएको पनि आउनुहुन्थ्यो, आजसम्म देखिन्थ्यो। मेरो अब यति हो कि चाहना, बिचरा यहाँको त ज्यान खतरामा छ, अहिले दुःख सङ्घर्ष गर्दै आउनुभयो, आजसम्म घर गृहस्थी टिकाउनु भयो, तर यहाँ अहिले जे जस्तो भयो नि आफ्नो एक्लो ज्यान भयो त ठिकै थियो, यतिका नानीहरू छन् पछ्याट, यिनलाई दुःख नहोस् भनेर हामीले सबभन्दा यहाँको ज्यानको सुरक्षाका लागि हजुरहरूले भिडियो राख्नु भएको रहेछ, हामीले हेऱ्यौँ। त्यो भिडियो देखेर आज सहयोग हामीबाटै सुरुवात गरौँ भनेर यहाँसम्म आयो।
हजुर
अब हुनुहुन्छ होला हामी जस्तै कोही मनकारी मन भएकाहरू सबै त हुनुहुन्छ भन्ने छैन, हामी पनि भरिपूर्ण भएर आएका होइनौँ। हामीले पनि यति दसैँको खर्च कम गरेर यहाँ लिएर आएको हो। हामीले सदाबार दसैँमा खसी काटी काटी मनाउँथ्यौँ भनेपछि अहिले मनाएनौँ, यो दिदीलाई सहयोग गरौँ भन्ने मनसायले यहाँसम्म आएको।
ए सहयोग जुटाएर हजुरहरू चार बहिनी आउनु भएको छ।
म चाहिँ सहयोग हामी चार बहिनी आऊँ भनेर सहयोग लिएर आएको थोर थोरै माइली।
हजुर हजुर चाहिँ जेठी होइन, माइली।
हजुर।
हजुरलाई त याद होला उहाँ त श्रीमान बितिसकेपछि,
नै म बिहा भएर गइसकेको थिएँ, त्यति अब बिहा भएपछि यतातिर खासै ख्याल हुन्न।
त्यही त उहाँको जुन अहिले दुःख पीडाहरू देख्नुभयो तपाईँहरूले, चारै बहिनी मिलेर जाउँ, थोरै थोरै उठाएर उहाँलाई सहयोग गरौँ भन्ने जुन मनभित्रबाट मनोभाव आयो तपाईँको, अनि सबैजनाले यही सहयोग गरे त भोलि उहाँको उपचार हुन्थ्यो कि भन्ने अभिप्राय तपाईँको पनि छ।
हजुर।
हजुर
उपचार हुन्थ्यो कि भन्ने छ। त्यसै गरी अरू कोही कोही देख्नेहरूले पनि सुन्नेहरूले पनि गर्दुन् थोरै धेरै जे जति हुन्छ। अब एउटैले मात्रै गरेर त हुने होइन नि त, अब सबैले थोरै धेरै जे जति हुन्छ गर्दुन् भन्ने आशामा छु।
हजुर। अहिले काली दिदीको घरमा सहयोग ल्याएर आउनु भएको छ।
हजुर।
उहाँ चाहिँ सबैलाई हँसाइराख्ने, तपाईँहरूको टोल छिमेकमा पनि गएर सबैलाई हँसाइराख्नुहुन्थ्यो पहिलेदेखि, तर अहिले चाहिँ उहाँमाथि त्यत्रो अपरेसन गर्नुपर्ने आर्थिक समस्याले गर्दाखेरि उहाँ रुँदै मिडियामा आउनुपर्ने अवस्था आयो।
हजुर, सधैँ हँसाइरहनुहुन्थ्यो। हजुर।
त्यही अवस्था स्वरूप तपाईँहरूले सहयोग पनि ल्याएर आउनुभयो, अरूले पनि सहयोग गर्छन् कि भनेर उहाँको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर। मैले अब के भनेर भन्न जान्दिनँ, अब त्यति सबैजनाले सहयोग गरिदिनु होला हाम्रो काली दिदीलाई। अरू हामी बहिनीहरू चार बहिनी आएर थोरै थोरै सहयोग गरेका छौँ, अरू के गर्नु।
पहिला पहिला तपाईँले देख्न बित्तिकै हाँसो लाउने कुरा गरौँ गरौँ मन लाग्थ्यो, अहिले त आफै दुःखमा हुनुहुन्छ होइन?
हजुर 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 हजुर
अब चारै बहिनीले तपाईँलाई यो ठ्याक्क दसैँ पनि सक्यो, अब तिहार आउँदैछ, तपाईँलाई सहयोग ल्याइदिएर आउनुभयो, कस्तो लाग्यो?
हजुर। खुसी लाग्छ, यहाँहरूले खोजिरहनु भएको रहेछ मलाई, बिमारी छ भनेर भन्दा रहेछन्, खुसी लाग्छ।
हजुर
आफ्नो गाउँठाउँको दिदीबहिनी हुनुहुन्छ, यहाँहरूलाई पनि राम्रो होस्, जस्तो मलाई गर्नुभएको छ त्यस्तै यहाँलाई पनि सब पुरा होस् आत्मामा भन्ने जस्तो लाग्छ।
हजुर हजुर।
मलाई नि खुसी लाग्छ। अब यतिखेर म दुःखमा छु, यहाँहरूले सहयोग गर्दाखेरि मलाई पनि धेरै खुसी लाग्छ। थोरै मेरो बिमारी त दूर हुन्छ भन्ने मलाई यही सोचाइ छ।
अब तपाईँलाई यहाँभित्रको अपरेसन चाहिँ गर्नुभयो, अब डक्टरले चाहिँ के के को अपरेसन गर्नुपर्छ भनेको छ?
हजुर। अब घाँटीको दुईतिरको गर्ने भनेको छ, घाँटीको दुईतिर गर्ने भनेको छ।
ए ए हजुर
त्यसको लागि पैसा भएन र फेरि फर्केर आएँ।
हजुर
पछि जो ठन्नी हुन्छ त्यही बेला गर्ने, ठुलो अपरेसन हुन्छ त्यतिखेर कोही फिक्स हुन्न भनेर भने।
हजुर। ए चिसो दिनमा गर्ने भनेको छ।
हजुर
उपचार पनि तपाईँले अहिले अपरेसन गर्दा पनि चन्दा उठाएरै सबै नेपाली दाजुभाइले तपाईँलाई सहयोग गरे होइन?
हजुर। दुइटै अपरेसन गर्ने बेला त्यस्तै भयो।
ए ए
पहिले पनि त्यस्तै भएको थियो, पहिले त यहीँ जो घरै जो गरे हम चन्नै उठाएर गरेँ।
हजुर
यतिखेर पनि उहाँ इन्डिया गएको सबैले हेर्नुभयो, अलिअलि छोरोले पनि दियो, त्यही भएर फेरि घर आइपुग्यो, फेरि फर्केर पैसा नभएर आएँ।
हजुर हजुर। ए ए अब तपाईँलाई सहयोग ल्याइदिएर आउनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
यहाँ नानीहरूले धेरै धेरै राम्रो होस्, प्रगति गर्नुभएको छ। यहाँहरूले भन्नुभएको छ हामीले मिडियामा आएको छैन दिदी, हामीले बाहिर व्यक्तिलाई पनि धेरैले सहयोग गरेका छौँ भन्नुभएको छ। यहाँहरूको सधैँ खुसी होस्, कहिले दुःख नहोस्, राम्रो होस् यहाँको प्रगति पनि भन्न चाहन्छु मैले त।
के भन्न चाहन्छु भने म यो दिदीको फेक होइन, यो रियल नै हो, साँच्ची नै उहाँ बिरामी नै हुनुहुन्छ। उहाँसँग त हामी सानैदेखि बच्चा हुँदै एउटै गाउँको मान्छे हो, हामी एउटै गाउँको दिदीबहिनी हो। उहाँले गर्नुभएको यो सङ्घर्षहरू, उहाँले पाउनुभएका दुःखहरू, त्यो हरेक कुरा हामीलाई थाहा छ, साँच्ची नै हो। उहाँले यो सानो झुपडी बनाउँदा पनि निकै नै मेहनत गर्नुभएको थियो। हरेक कुराहरू हामीलाई थाहा छ। र पनि उहाँले आजसम्म कहीँ कतै थोरै पनि रकमहरू कहीँ कतै उठाउने, यो मलाई राहत चाहियो त्यो भन्नुभएको थिएन। त्यत्रो लकडाउन आउँदा पनि चुपचाप नै रहनु भएको थियो। र अहिले त उहाँलाई अब रोगले त कोही कसैलाई पनि छोड्दैन, न धनी न गरिब होइन र सबैलाई नै उही नै हो। भोलिको दिनमा जसलाई पनि हुनसक्छ। त्यसकारण उहाँ दिदीलाई अब लागि नै हाल्यो, रोग लागि नै हाल्यो। त्यसको रोकथामको लागि त हामीले सबै मिलेर सहयोग गरिदिनै पर्छ। हिजो अस्ति गर्नुभएको थियो, अस्ति ल्याउनु भएको थियो इन्टरभ्यू, त्यो भिडियो हेर्दा साह्रै नै दुःख लाग्यो। म पनि भावुक भएँ दिदीको पीडाहरू देखेर। साँच्ची नै रहेछ, घाउहरू पनि थियो। अहिले आएर पनि हेरेँ, साँच्ची नै घाउ छ। भोलिको दिनमा अझै पनि अहिले कमजोरी भएर एउटा मात्रै अपरेसन गरिदिएको रहेछ। भोलि पर्सि फेरि पैसाहरू जुट्यो भने हामीहरू जस्तै कोही अरू मनकारी व्यक्ति आउनुभयो भने उहाँहरू हामी सबै मिलेर उहाँको फेरि अर्को अपरेसन पनि गर्नुपर्नेछ। आउनुहोस्, हामी सबै मिलेर उहाँलाई सहयोग गरौँ। अब एकजनाले मात्रै सहयोग गरेर त हुँदैन, सबैजनाले मिल्यो भने नहुने असम्भव कुरा के नै छ र। थोरै थोरै सबै सहयोग भए पनि गरौँ, गरिदिनु होला भन्न चाहन्छु। र यो जनआवाज हेरेर बस्नुभएको सम्पूर्णले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कोही मनकारी व्यक्तिहरूसम्म पनि पुगोस् यो भिडियो, त्यो भन्न चाहन्छु।
हस् त, तपाईँहरू चारैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस् त, धन्यवाद हजुरलाई पनि।
सहयोग गर्नु थियो।
ठिक के अरे यो खाद्यान्नदेखि लिएर लत्ता कपडा थोरै थोरै लगायत हामीले नगदी रकम 10,105 रुपियाँ उहाँ दिदीको लागि केही अलिकति भए पनि मलमपट्टि लागोस् घाउमा भन्ने उद्देश्यले हामीले उहाँलाई सहयोग गर्न लागेका छौँ। हजुरहरूले पनि गरिदिनु होला। यति दिदी।
ए ल ल, हस्तान्तरण गरिदिनुहोस् है। ल ल दिदी, छोप्नु दिदी है। ल हेर्नु।